समय खर्च गरिन, सबैलाई मेरो बराबर सम्मान छ। मात्रै यो सांस्कृतिक संस्थानको महाप्रबन्धकको रूपमा चर्चित रचनाकार, सङ्गीतकार, गायक किरण बाबु पुनज्यूलाई म हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। र तपाईँ जतिको युवाबाट, तपाईँ जतिको लोकसङ्गीतलाई बुझेको व्यक्तित्वबाट, तपाईँ जतिको लोकसङ्गीतको उर्वर भूमिबाट उठेको एउटा कलाकारको हैसियतले हामीले धेरै अपेक्षा राखेका छौँ। तपाईँलाई शुभकामना छ र हाम्रो साथ पनि रहनेछ। कस्तो राम्रो कार्यक्रम यो लोकसञ्चारकर्मी नेपालप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो विकृति विसङ्गतिको बारेमा हामीले धेरै प्रयासहरू पनि गऱ्यौँ, नगरेको होइन। राम्रो कति गऱ्यौँ थाहा छैन, तर नराम्रो चाहिँ हामीले गरेका छैनौँ संस्थागत रूपमा। अघि हाम्रो महासचिवले पनि बोल्नुभएको छ, अझै उहाँले एउटा कुरा बिर्सनुभयो। हामीले चाहिँ यो विकृति विसङ्गति न्यूनीकरण विभाग भनेर म अध्यक्ष भएको बेलामा त्यति बेलादेखि सुरु भएको हामीले विभिन्न विभागहरू गठन गऱ्यौँ र त्यति बेलादेखि हामीले गाली खाने काम पनि सुरु गरेका हो। र यो लडाइँमा अहिले पछिल्लो समय एउटा सहयात्रीको रूपमा, सहयोद्धाको रूपमा चाहिँ यो लोकसञ्चारकर्मी नेपाल आएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद, दुई हात जोडेर नमस्कार पनि टेकाउन चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। र हाम्रो यात्रा अब सुरुवात भएको छ, हामी एउटा गन्तव्यमा पुग्छौँ, लक्ष्यमा पुग्छौँ भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अब समय सँगसँगै धेरै कुराहरू परिवर्तन हुन्छन् र समय सँगसँगै परिवर्तन हुने कतिपय कुराहरूलाई हामीले रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ। तर नेपाली गीत सङ्गीतको हकमा भने समयभन्दा अलिकति बढी अगाडि बढिरहेको हो कि भन्ने भानहरू हामीले पाउँछौँ। र साँच्चीकै नेपाली लोकसङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूको जुन चिन्तन हामीले पाउँछौँ, त्यो चिन्तन अनुसार के देखिन्छ त भन्दाखेरि साँच्चीकै हाम्रो यो क्षेत्रले केही गल्तीहरू गरिराखेको छ भन्ने महसुस हुन्छ। त्यसो भए हुनाले अब यी कुराहरूलाई राम्रोसँग मूल्याङ्कन गरेर हामीले हाम्रो ठाउँबाट सबैले, गायकले, सङ्गीतकारले, सर्जकले, हरेकले, अब अभिनय गर्ने कलाकार साथीहरूले सबैले आफ्नो ठाउँबाट सचेत हुनु एउटा कुरा हो र त्यो जरुरी पनि छ, त्यो आवश्यक पनि भइसकेको छ। र सँगसँगै राज्य स्तरबाट एक किसिमको नियमन गर्ने एउटा निकाय, एउटा चाहिँ आधिकारिक निकाय, एउटा आधिकारिक एउटा दीर्घकालीन सोचका साथ राज्य अगाडि नबढ्दासम्म र यसलाई हामीले पूर्ण रूपमा चाहिँ यसको अन्त्य गर्न सक्दैनौँ। त्यसो भए हुनाले म आज राज्यको तर्फबाट नै भन्छु, किरण बाबु पुन यहाँ हुनुहुन्छ, आउनुहोस्, हातेमाले गरौँ, सहकार्य गरौँ। यस्ता किसिमका चाहिँ विकृति विसङ्गतिहरूलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, रोक्न सकिन्छ, त्यो बारेमा छलफल गरौँ। र आज कस्तो मजा, एक वर्षपछि सिन्धु मल्लसँग भेट्ने मौका पाइयो, अब शर्मा दिदीसँगै भेट्न पाइयो, अग्रज वरिष्ठ गायक मेरो आदरणीय दाई बमबहादुर कार्कीज्यूको दर्शन पाइयो, यस्तो केही नयाँ केही पुरानो सबैसँग भेट्ने मौका पाइयो। कस्तो मजाको चाहिँ कार्यक्रम तपाईँले आयोजना गर्नुभयो। अलिकति अगाडि मलाई पनि जानकारी गराएको भए त मेरो पनि एउटा बिलौना भन्ने गीत थियो, त्यो पनि समावेश हुन्थ्यो होला। त्यसमा पनि खासै त्यस्तो छाडा केही भयो जस्तो मलाई लाग्दैन। जे होस्, म अर्को साल चाहिँ एकदम राम्रो मौलिक गीत बनाउँछु र त्यो गीत पनि सँगसँगै विमोचन गर्ने। अहिले जम्मा कति 11वटा भयो होइन, अर्को साल 100वटा होस् न, यही हलमा होस्, अर्को ठुलो हल पनि छ नि होइन। अब हाम्रो महाप्रबन्धकज्यू हुनुहुन्छ, उहाँले सहयोग गरिहाल्नुहुन्छ, ठुलै हलमा गरौँला। हामीले यस्तो माहौल ल्याउँ कि राम्रा गीतहरू गायो भने पनि सम्मान पाइने रहेछ, माया पाइने रहेछ, राम्रा गीत गाउनेहरूलाई चाहिँ हेर्ने दृष्टिकोण फरक हुने रहेछ। यो किसिमको चाहिँ माहौलको सिर्जना हामीले गर्नुपर्छ र त्यसको सुरुवातका लागि चाहिँ लोकसञ्चारकर्मी नेपालले यो अत्यन्तै राम्रो काम गरेको छ। अघि हाम्रो सचिव कमल सरगमज्यूले टक्क भिडियो बनाएर सबै गीतको सुनाउनु पनि भयो, बोल्नु पनि भयो। अब त्यही भिडियोहरू अब हामीले सामाजिक सञ्जालमा चाहिँ एकदमै चाहिँ प्रचार प्रसार गरौँ। त्यो भिडियो मलाई पनि पठाउनु होला, म पनि सेयर गर्छु। यसरी राम्रा गीतहरू दर्शकलाई मात्रै हामीले गल्ती देखाउनु पनि हुँदैन, उहाँहरूसम्म पुगेकै छैन। राम्रा गीतहरू उहाँहरूको सम्म पुर्याउने माध्यमहरू चाहिँ सक्रिय हुनु पर्यो। त्यसका लागि सबैले एकअर्काको राम्रा गीतहरू सेयर गरौँ, सबैले सबैलाई चाहिँ सम्मान गरौँ, माया गरौँ। यी कुराहरू, नराम्रा कुराहरू आफै चाहिँ हराएर जानेछन्। यो कुरा पनि यहाँहरूलाई निवेदन गर्दै अब यहाँ भइ चाहिँ के राखेको छ भने हामी खान्छौँ बर्गर, खान्छौँ पिज्जा, अनि पुरा चाहिँ प्रशंसा चर्चा गर्छौँ फेरि कोदाको रोटीको, मकैको, भट्टमासको, जसले कहिल्यै खाँदै खाँदैन, एकदम राम्रो स्वास्थ्यको लागि भट्टमास भन्छ, के अरे कोदाको रोटी, मकैको रोटी भन्छ, तर खाने बेलामा फेरि चाहिँ उसैले पिज्जा र बर्गर खान्छ। यहाँ भएको चाहिँ त्यही नै छ। त्यो जसले बढी पिज्जा र बर्गर खाइरहेको छ उसैले हो फेरि गाली गर्ने। मैले यहाँ कस्तो पनि देखिराखेको छु भने अनि सामाजिक सञ्जालमा लेख्छ, यस्तो नराम्रो गीत गाउँदाखेरि प्रतिष्ठानले के हेरेर बस्या छ, सरकारले के हेरेर बस्या छ, लोकसञ्चारकर्मी नेपालले के हेरेर बसेको छ भनेर चाहिँ यस्तो मिठा मिठा शब्दहरू सामाजिक सञ्जालमा उहाँले पोस्ट्याउनुहुन्छ। अनि त्यो सबभन्दा त्यो छाडा भनिएको गीत गाउने कलाकारहरूसँग सबभन्दा निकटताहरू उहाँहरूकै हुन्छ। फेरि आहा दामी ल आगो यसले चाहिँ खायो यो वर्ष भने फेरि इनबक्समा उतातिर चाहिँ व्यापक रूपमा चाहिँ एकदम हौसला प्रदान गरिराखेका हुन्छ। यो चाहिँ एकदमै सत्य कुरा हो। त्यस कारण यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। Thank you so much. समय छैन, म फेरि एकपटक लोकसञ्चारकर्मी नेपालको यो कदमलाई, यो नयाँ चाहिँ सुरुवातलाई एकदम बधाई दिन चाहन्छु। यस्ता कार्यक्रमहरू बेला बेलामा गर्नुपर्छ। यो तिजको भयो, अब दसैँको पनि गरौँला, तिहारको पनि गरौँला, होइन? अब तपाईँहरू जस्तो चाहिँ साँच्चीकै नेपाली लोकसङ्गीतलाई माया गर्ने अहिले चन्द्रमणि गौतमजीको नेतृत्वको जुन टिम बनेको छ साँच्चीकै राम्रो पनि भएको छ। र यो कस्तो हुँदो रहेछ भने तिजको खास त अब हामीले तिजको गीत केटा मान्छेले नगाए पनि हुने हो। मलाई याद छ, सताभरि फुल फुल्यो भगवानलाई चढाउन, सताभरि फुल फुल्यो भगवानलाई चढाउन, सकेनन् बाबाले छोरी पढाउन, सकेनन् बाबाले छोरी पढाउन। सातै भाइ छोराहरू यही घरमा अटाउने, सातै भाइ छोराहरू यही घरमा अटाउने, म एउटी चेलीलाई डाँडा कटाउने, म एउटी चेलीलाई डाँडा कटाउने। यस्तो हाम्रो आमाहरूले गाउनुहुन्थ्यो। आमाले गाएको सुनेको, दिदीहरूले गाएको सुनेको, तर चाहिँ हामीले चाहिँ पुरुषले नै दोहोरी चाहिँ गाएको त्यति सुनेको होइन। तर भइदियो के भने एकपटक सिन्धु मल्लको फोन आयो, दाइ एउटा गीत छ मेरो तिजको गीत हजुरले गाउनु पर्यो। त्यहाँ त्यति बेलासम्म मैले गाएको थिएन। अनि सिन्धु बहिनीले दाइ एउटा गीत त गाउनु पर्यो, एकदम राम्रो छ, त्यस्तो नराम्रो छैन, सन्देशमूलक छ, एकदमै राम्रो, देवर भाउजूको भन्नुभयो। यसो सुनेको मन पनि पर्यो। यसो सोचेँ तिजको बेला बहिनीलाई मैले घरमा बोलाएर मजाले चाहिँ दर खुवाएर पठाउनु पर्ने, बहिनीलाई चाहिँ यसो सम्झना स्वरूप केही चिनोहरू किनिदिनु पर्ने, उल्टै बहिनीले चाहिँ ल दाइ गाइदे पैसा पनि दिन्छु भन्दाखेरि त अनि नाइ भन्नै सकिएन। अनि त्यसपछि मैले पनि सुरुवात गरेँ। तर अरू अरू गीतमा कहीँ कतै गल्ती गरे भने तिजको गीतमा चाहिँ मैले अहिलेसम्म गल्ती गरेको छैन र गर्ने पनि छैन। यति निवेदन गर्दै बिदा हुन चाहन्छु। Thank you so much. Thank you.